हामीले सुरुवात गर्दा हाम्रो अखिल भारत नेपाली एकता मञ्चको केन्द्रीय सम्मेलन पन्जाबको जालन्धरमा 13, 14 र 15 अप्रेलको गऱ्यौँ। त्यति बेला के विधानमा हामीले के भन्यौँ भन्दा अलि सजिलो हुने गरी हामीले नाम बदल्ने प्रस्ताव गरेका थियौँ। अहिले मैले अघि पनि तपाईँलाई भने, तपाईँहरूको सामान्यमा ब्यानर पनि छ, नेपाली समाज भारत भनेर हामीले नाम राखेका छौँ। यद्यपि समय समयमा नामहरू चेन्ज हुने गर्छन्। हामीले 1979 7 नोभेम्बरमा हाम्रो सङ्गठन बनारसमा निर्माण गर्दा अखिल भारत नेपाली एकता समाज भनेर बनायौँ। 2002 जुलाईमा म त्यति बेला भोपालमा थिएँ, तपाईँहरूले पनि थाहा पाउनुहुन्छ कैयौँले, यहाँ नेपालबाट चाहिँ सरकार र अहिले त्यो ज्ञानेन्द्र भूपू राजा यहाँ आएर मिलिसकेपछि हाम्रो त्यो सङ्गठनलाई प्रतिबन्ध लगाइयो। फेरि 2002मै हामीले जनअधिकार सुरक्षा समिति भारत भनेर बनायौँ। त्यसपछि गएर 2009मा नारायण काजी श्रेष्ठजीसँगको एकतापछि हामीले यो एकता मञ्च बनायौँ र अहिले गएर यो सम्मेलनमा अलि सजिलो र जनताको जनजिब्रोमा पनि जोडिन सक्ने खाले नाम हामीले नेपाली समाज भारत भनेर राखेका छौँ र सबै राज्यहरूमा यो मजदुर दिवससहित यसको घोषणा सभाहरू गर्ने, यसलाई स्थापित गर्ने भनेर हामीले कार्यक्रम भारतका आज धेरै राज्यहरूमा कार्यक्रमहरू राखेका छौँ। अहिले हिमाचलमा कार्यक्रम चलिरहेछ, म सम्पर्कमा छु, चण्डीगढमा कार्यक्रम छ, जालन्धरमा कार्यक्रम छ, दिल्लीमा छ, भोपालमा छ, यसै गरेर सबै राज्यहरूमा कार्यक्रमहरू चलिरहेका छन्, साथीहरू उपस्थित छन्। यसरी नै हामीले कार्यक्रम गरिरहेका छौँ। एउटा त यो परिस्थिति भयो, अर्कोतिर गएर देशमा हामीले गणतन्त्र प्राप्तिसँगै राजनीतिक अधिकार त हामीले प्राप्त गरेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, हिजो हामीसँग राजनीतिक अधिकार पनि थिएन। अहिले हामीले महिलाहरूका अधिकारहरू, दलितहरूका अधिकारहरू, जनजातिका अधिकारहरू, अपाङ्गका अधिकारहरू, राजनीतिक अधिकार, तर ती बाहेक केही चिजहरू छन् जुन अहिले पनि हुन बाँकी छन्। आर्थिक क्षेत्रमा गर्नुपर्ने विकासका कामहरू, विदेशमा जाने युवाहरूलाई रोक्ने कामहरू, युवतीहरू जुन विदेशमा गएर दुर्दशा छ त्यसलाई रोक्ने कामहरू पटक पटक हामी पनि सरकारमा बस्यौँ, अरू पनि बस्नु भएको छ, देशले गर्न सकिरहेको स्थिति छैन। यस्तो स्थितिमा फेरि पनि हामीहरू सबै सङ्गठित भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो नहुनुका पछाडि धेरै कारण छन्। कैयौँ मान्छेहरूले हामीलाई पनि भन्ने गर्छन्, तपाईँहरू त लडेर आउनुभयो, लडेर आउँदा पनि केही गर्न सक्नु भएन भन्ने कुरा पनि हामीलाई आउँछ। हो, हामी लडेर आएका हौँ, लड्दा लड्दै यस्तो टर्निङ पोइन्ट आयो, हामीले सम्झौता गऱ्यौँ र संविधान सभाको बाटो समात्यौँ। संविधान सभाको बाटो समातिसकेपछि पहिलो संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो संविधान सभाको चुनाव गऱ्यौँ, संविधान त 72मा हामीले जारी गऱ्यौँ। ती कानुनहरू नियमहरू बनाउँदा बनाउँदै 7-8 वर्ष गए। यो बिचमा कानुनहरू बने, कैयौँ बाँकी पनि छन्। तर जुन प्रकारको जनताहरूलाई आशा थियो, जुन प्रकारको देशमा परिवर्तन हुन्छ भन्ने थियो, त्यो खाले हुन सकेन। पटक पटक 6-8 महिनामा सरकारहरू बदलिने हुँदै गयो। किन भन्दा एउटै पार्टीले 5 वर्ष चलाउने स्थिति अवस्था पनि भएन। त्यो मैले मात्रै थोरै तपाईँहरूलाई भन्न खोजेको के भन्दा, हामीले संविधान बनाउने बेलामा एउटा कुरा माओवादी पार्टीले के राखेको थियो भने त्यो बेला प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाऊ भन्ने हाम्रो माग थियो। जसरी अहिले एउटा क्षेत्रबाट एउटा पार्टीबाट जित्छ, धेरै सिट जितेको पार्टीबाट गएर प्रधानमन्त्री बन्छ, त्यसो नगरौँ। जुन जुन पार्टीबाट राष्ट्रपतिमा उठ्ने हो देशैभरिबाट उठ्ने, जसले देशैभरिको जनताले त्यहाँ भोट हालोस्। त्यसो भएपछि पार्टी पार्टीको बिचमा सल्लाह गर्नुपर्ने स्थिति रहँदैन। उसले फुल पावर राष्ट्रपतिले 5 वर्षलाई पाएको हुन्छ। त्यति मात्रै होइन, हामीले के भन्यौँ भने चुनाव जितेर जाने जुन सांसदहरू हुन्छ उहाँहरू जाने मन्त्री नबन्ने, उहाँहरूले कानुन मात्रै बनाउने।
त्यही निर्वाचित राष्ट्रपतिले विषय विज्ञ लिएर अर्थ सम्बन्धी राम्रो ज्ञान भएकोलाई अर्थमन्त्री बनाउने, डाक्टर सम्बन्धी पढेकोलाई चाहिँ तपाईँको स्वास्थ्य मन्त्री बनाउने, कृषि पढेकोलाई कृषि मन्त्री बनाउने, विज्ञहरू ल्याएर बनायौँ भने हामीले देशको विकास गर्न सक्छौँ भन्ने कुरा हामीले त्यो बेला पनि गरेका हौँ। त्यो बेला एमाले, काङ्ग्रेस लगायतका साथीहरूसँग, पार्टीहरूसँग सहमति हुन सकेन। त्यसैको पीडा अहिले पनि हामीले भुग्तिरहेका छौँ र अहिले पनि हामी बाहेक अरू दलहरूले पनि झिनो रूपमा यी विषयहरू उठाइरहेको स्थिति छ। समस्या कुन पार्टी जान्छ भन्ने होइन, समस्या देशमा जुन समस्या छ, स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ, रोजगारीको समस्या छ। अब दिनदिनै 2000 1500 युवाहरू विदेशी रहेको छ, हामीले त्यसलाई रोक्न सकिनरहेको अवस्था छ। हामी यहाँ विदेशमा, भारतमा लगायत खाडी मुलुक लगायत अरू देशमा जान बाध्य छौँ। यद्यपि हाम्रै देशभित्र 10, 20, 50 हजार कमाउन सक्ने स्थिति सिर्जना हुने हो भने सायद तपाईँ हामी सबैलाई यहाँ आउने कसैको रहर होइन। बाध्यताहरू छन्, कसैको बिमारीको इलाज गर्नुपर्ने छ, कहीँ पढाउनु पर्ने छ, कैयौँ ठाउँमा हर महिना यहाँबाट खर्च नपठाउँदा घर चाहिँ तपाईँको खाना नपाउने स्थिति हुन्छ। महिना मर्न साथ यहाँबाट पैसा पठाएपछि मात्रै घर बाबुआमाले खान पाउने स्थिति छ। यो स्थितिको अन्त्य जसरी पनि हाम्रै देश नेपालमा हुने स्थिति ल्याउनुपर्छ भन्ने एकातिर छ भने अर्कोतिर तपाईँहरूले थाहा पाउनुहुन्छ देशमा चाहिँ ठुला ठुला भ्रष्टाचारहरू भएका छन्, देखिरहनु भएको छ। धेरै भ्रष्टाचारहरू, कोही लाउडाकाण्ड भनेर आउँछ, कोही चिया बगानका कुराहरू आउँछन्, कोही नेपालीहरूलाई भुटानी बनाएर अमेरिकाका बेचेका कुराहरू आउँछन्। यस्ता थुप्रै खाले भ्रष्टाचारका मुद्दाहरू छन्। यसले गर्दा तपाईँ हामी सबैलाई पीडा छ। यो पीडाबाट मुक्त हुनको लागि हामीले सधैँ भन्ने गरेका छौँ र अहिले अभियानै चलाएका छौँ। पूर्वदेखि पश्चिमसम्म, सायद आज पूर्वबाट सुरु गरेको अभियान आज पश्चिममा गएर कञ्चनपुरमा समापन हुँदैछ एउटा अभियान। र हामी घनीभूत रूपमा आम जनताको बिचमा पनि गइरहेका छौँ र एउटा कुरा खुलम खुल्ला हामीले के भनेका छौँ भन्दा हामी माओवादीहरू जसरी हामी आएका थियौँ, बिचमा केही न केही हामीबाट गल्ती भए हामीबाट गल्ती, हामी आम जनताको बिचमा गएर भनेका छौँ, कहिले दायाँतिर टाँसिनु, कहिले बायाँतिर टाँसिनु, त्यो हाम्रो गल्ती थियो। त्यो गल्तीबाट हामी सुध्रेर हामी अब अगाडि बढ्छौँ। जसरी हामी हिजो जनताको घर दैलोमा गएका थियौँ र जे गर्छौँ भनेका थियौँ, हामी सुध्रेर आउँछौँ भनेर हामीले देशव्यापी रूपमा गएको पुसको 21, 22 र 23 गते काठमाडौँमा सम्पन्न केन्द्रीय समितिको बैठकबाट हामी सबैले वचनबद्ध भएर आएका छौँ। त्यसले गर्दा आम जनताको बिचमा, तपाईँहरूको बिचमा पनि हामीले यिनै कुरा राख्दै तपाईँहरू सबैलाई अबबाट गएर 84सम्ममा एउटा ठुलो तयारीसहित अगाडि बढ्ने चाहिँ प्रतिबद्धता जनताहरूको बिचमा हामीले जाहेर गरेका छौँ। त्यसै गरी जसरी यहाँ तपाईँहरूको बिचमा आयौँ, भारतभरि अभियानै चलाएर जनताको बिचमा जाने हाम्रो अभियान जारी छ। यसपछि पनि हामी बसेर फेरि अरू अरू कार्यक्रमहरू पनि बनाएर तपाईँहरूको बिचमा आउनेछौँ। अहिले समयको पनि हामीलाई अभाव छ, यद्यपि यसलाई विस्तृत रूपमा भन्न थाल्ने हो भने 1-2 घन्टा अरू पनि जान सक्छ। हामी अरू कार्यक्रमहरूमा विषयवस्तुहरूलाई राख्नेछौँ भन्दै अन्त्यमा तपाईँहरू सबै यो कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यो मात्रै होइन, नेपाली समाज भारतले गरेका सबै कार्यक्रमहरूमा हिजो हामी एकता मञ्चको नामबाट चिनिन्थ्यौँ, अब नेपाली समाज भारतको नामबाट हामी चिनिन्छौँ। जसरी अहिलेसम्म हाम्रो सङ्गठनलाई सहयोग समर्थन गर्दै अगाडि बढिरहनु भएको छ, आगामी दिनमा पनि गोवावासी आम नेपाली जनताहरूको बिचमा हाम्रा राज्य समितिका साथीहरू, केन्द्रीय समितिका साथीहरू जे जति हामीले सङ्गठित गर्नुपर्ने हो त्यो अहिले पनि हामीले गर्न सकेका छैनौँ। जति जनताको बिचमा हामी जानुपर्ने हो त्यति हामी जान सकेका छैनौँ। तपाईँहरू सबै कार्यकर्ताहरू, म लगायत सबै मिलेर आम जनताहरूको बिचमा जाने र जनतासँग चाहिँ छलफल गर्ने, बहस गर्ने, उहाँहरूले नबुझेका कुराकानीहरूलाई चाहिँ बुझ्ने र हाम्रो बारेमा उहाँहरूको के बुझाइ छ, कसैले भरम छरेका छन् कि उहाँहरूलाई सभ्य शिष्ट तरिकाले चाहिँ बुझाउने, झिझिने होइन। हाम्रो कहिलेकाहीँ बानी के हुन्छ भन्दा एउटा दुईटा कुरा जनताले गर्यो भने हामीसँग अलिकति असन्तुष्ट भयो भने यो मान्छे त ठिक छैन भन्ने नै हुन्छ। ठिक त हामी ठिक त्यसै छौँ नि, राम्रो मान्छे त राम्रो भइहाल्छ। हाम्रो काम भनेको त नराम्रो बानी भएकाहरूलाई राम्रो बनाउने, नबुझेकोलाई बुझाउने, सबैलाई सङ्गठित भएर सामूहिक रूपमा बस्न सिकाउने। हामी सामूहिक रूपमा एक भएर बस्न सक्दा, हामी हजारौँ एक ठाउँमा हुँदा यहाँको प्रशासनले पनि हाम्रो कुरा सुन्छ। नेपाली समाज भारतको पछाडि वा प्रकाश ओलीज्यू या धर्मप्रसादज्यू या हाम्रो चाहिँ समाजसेवी सुनिलजी हुनुहुन्छ वा भगवती भण्डारज्यू, अरू थुप्रै साथीहरू हुनुहुन्छ राज्यका, उहाँहरूको बिचमा गोलबन्द भएर हजारौँ साथीहरू कहीँ प्रशासनसँग गएर केही माग गर्यो भने यिनीहरूसँग दम छ भनेर भन्छ। त्यसैमा हामी एक्लै लुखुर लुखुर जाने स्थिति भयो भने नसुन्ने स्थिति हुन्छ। त्यसले गर्दा तपाईँ हामी सबैले सङ्गठनमा बल हुन्छ, सङ्गठनले अनुशासित हुन सिकाउँछ, सङ्गठनले कसरी उठ्ने, कसरी बस्ने, कसरी बोल्ने ती कुराकानीहरू सिकाउँछ। यी सबै कुराहरू आम जनताहरूलाई सिकाउँदै बुझ्दै जनताहरूबाट सिक्ने पनि र जनतालाई सिकाउने पनि दुवै काम गर्नेमा यो राज्य समिति अब्बल दर्जामा आउनेछ भन्ने विश्वास व्यक्त गर्दै यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक कमिटीलाई फेरि पनि नेपाली समाज भारतको तर्फबाट धन्यवाद दिँदै अहिलेलाई म मेरो बोल्ने क्रमलाई यहीँ टुङ्ग्याउँछु। हवस् त, लाल अभिवादन।